नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज फेस्टिभलको दिन पनि हो, एउटा बाला चतुर्दशी अर्थात् हाम्रो सजिउँ छर्ने दिन। त्यस कारणले गर्दा पनि आज फेस्टिभल भएको कारणले गर्दा पनि अलिकति लगानीकर्ताहरूमा मार्केटमा पार्टिसिपेसन चाहिँ अलिकति कम देखिन्थ्यो, जसको कारणले आज भोल्युम पनि कम आएको थियो। ओभरअलमा मार्केट तलमाथि निकै उतार चढाव चाहिँ निकै भयो र लास्टमा लगभग 4 अङ्कको मार्केट गिरावटसहित 2561 आएर मार्केटले क्लोजिङ दिएको छ। मार्केट ओभरअलमा हेर्नुहुन्छ भने पोजिटिभ नै छ, ठिकठाकै छ र भोल्युम चाहिँ आज अलिकति कम आएको छ है। अब ओभरअलमा के कस्तो भयो त्यसको बारेमा डिटेलमा हामी भिडियोमा छलफल गर्ने प्रयास गर्छौँ। जस्तो आज 2561मा आएर मार्केट क्लोजिङ हुँदाखेरि लगभग 4 अङ्कको मार्केट गिरावट थियो भने भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ घटेको छ। आज अघि नै हामीले भन्यौँ लगभग 3.7 बिलियन्सको भोल्युम आएको छ, 3.75 अर्बको मात्रै भोल्युम आएको छ। भनेपछि भोल्युम चाहिँ के भएको छ भन्दाखेरि अलिकति ड्राई छ। अब यो ड्राई हुनु मैले अघि नै भनिहालेँ, यो फेस्टिभलको कारणले पनि मार्केटमा पार्टिसिपेसन चाहिँ अलिकति कम भएको हुनसक्छ हैन। अब आज टप गेनरमा हेर्नुहुन्छ भने जुन आइपिओबाट लिस्टेड भएका कम्पनीहरू एमएबिएलई हैन, अनि त्यस पछाडि सागर, हिमस्टार पनि आज राम्रो भएको रहेछ, अनि त्यस पछाडि बुङ्गल हाइड्रो यिनीहरू चाहिँ, अनि डिएचएल यिनीहरू के भयो त भन्दाखेरि सर्किट लेभलमा कारोबार भयो भने टर्नओभर धेरै भएको स्टकमा हेर्नुहुन्छ भने वरुण हाइड्रो, साहस हाइड्रो, राडी, युएनएचपिएल अनि एसपिटिएल। लगभग तपाईँको टप टर्नओभरमा अहिले के छ, हाइड्रो पावर नै देखिन्छ। एक नम्बरमा टप टर्नओभर, टप फाइभमा सबै हाइड्रोहरू देखिन्छ भनेपछि हाइड्रोमा अलिकति चार्मिङ चाहिँ देखिराखेको छ, पोजिटिभ खालकै माहौल चाहिँ हाइड्रो पावरमा देखिएको छ। अब आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने आज के देखियो त भन्दा आज हाइड्रो पावर सेक्टर लगभग होटल टुरिज्म सेक्टर 1% भन्दा माथिको वृद्धि हरियाली भयो, म्यानुफ्याक्चरिङमा पनि हरियाली भयो र ट्रेडिङ सेक्टरमा पनि हरियाली थियो। र आज अलिकति गिरावट चाहिँ केमा देखियो त भन्दा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ गिरावट देखियो। डेभलपमेन्ट ब्याङ्क लगभग 1%ले गिरावट भयो। अब डेभलपमेन्ट ब्याङ्क गिरावटमा पनि तपाईँको अहिले जुन तपाईँहरूले सुनिराख्नु भएको छ अल्ट्रा लो क्यापहरू, तिनीहरूमा चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ ज्यादा देखिन्थ्यो, जस्तै सिओआरबिएल, जिआरडिबिएल, सिन्धु होइन, यिनीहरूमा चाहिँ अलिकति सेलिङ चाहिँ हेभी देखिन्थ्यो। त्यो कारणले गर्दा पनि मार्केटमा चाहिँ के भयो त भन्दाखेरि डाउनवार्डमा आयो। र तर फेरि तपाईँको मार्केटमा त्यति ठुलो भोल्युममा चाहिँ कारोबार भएको छैन यिनीहरूमा पनि होइन, सप्लाई आए पनि त्यति ठुलो भोल्युमले सप्लाई पनि छैन, ठुलो भोल्युमले डिमान्ड क्रिएट पनि भइसकेको देखिँदैन अहिले मार्केटमा है। र अब ओभरअलमा हामी मार्केटकै कुरा गरौँ, नेप्सेकै टेक्निकल रूपमा के देखिन्छ इन्डिकेटर बेसिसबाट हेर्नुहुन्छ भने अहिले साइडवेज जस्तो देखिया छ मार्केट। किन त भन्दाखेरि लगभग 2560 61कै जोनमा छ, लगभग 20 दिनको मुभिङ एभरेजको नजिकै छ। भनेपछि यसले चाहिँ मार्केट अलिकति साइडवेज प्याटर्नमा छ भन्ने अर्थमा बुझिन्छ। मार्केटले अब लगानीकर्ताहरू अलिकति कन्फिडेन्स चाहिँ अझै पनि बिल्ड नभएको हो कि भन्ने सम्भावना चाहिँ यसले देखाउँछ। तर पनि मार्केटमा फेरि ट्रेन्ड डाउनवार्डको ट्रेन्ड चाहिँ देखिएको छैन, अहिले नै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। त्यस पछाडि अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा मिडल ब्यान्डकै साइडमा छ अहिले होइन। मिडल ब्यान्डबाट हिजो ब्रेकआउट दिएको, आज थोरै ब्रेकआउट डाउन दिएको छ, लगभग मिडल ब्यान्डकै साइडमा छ। भनेपछि मार्केटले अलिकति साइडवेज प्याटर्न चाहिँ देखाइरहेछ होइन। अब त्यस्तै अर्को इन्डिकेटर पिभोटबाट हेर्नुहुन्छ भने पनि आज के भयो त, हिजो र आज यो पीको रेन्जसम्म एकचोटि मार्केट जाने अनि त्यस पछाडि फेरि गिरावट आउने, त्यस्तो खालको सेन्टिमेन्ट चाहिँ अहिले यहाँ देखियो होइन। यो पीको रेन्जबाटै चाहिँ अलिकति मार्केटले यो जुन पीको लाइन छ जुन 2580 त्यसलाई चाहिँ अलिकति ब्रेक गरेर तोड्नलाई अलिकति गाह्रो मानेको अवस्था छ। यदि यसलाई नै तोडेर भोलि र आगामी दिनमा गयो भने चाहिँ थप हामी पोजिटिभ हुन सक्छौँ नेप्सेमा यो इन्डिकेटरबाट हेर्दा पनि है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अहिले कतिमा छ, 45को रेन्जमा छ, आरएसआई पनि 40 भन्दा माथि नै छ, ठिकठाकै छ। अब त्यस्तै म्याक्डी हेर्नुहुन्छ भने म्याक्डीले पनि पहिला बाई सिग्नल दिएको, यहाँ पुल ब्याक दियो, ओभरअलमा यहाँ पनि पोजिटिभ नै छ। त्यसकारण त्यस्तो डराइहाल्नु पर्ने कुरा चाहिँ मार्केटमा केही पनि देखिँदैन। अब आज पनि पोजिटिभ हुन्थ्यो होला सम्भवतः, तर के भयो त भन्दाखेरि अब धेरै मार्केट पार्टिसिपेसन चाहिँ देखिएन आज, त्यो कारणले पनि हुनसक्छ है। र अरू हामीले हिजो अस्तिको भिडियोमा जुन एनालाइसिसहरू गरेका थियौँ त्यो पनि एजिटी त्यही नै छ, त्यो चेन्जेस भएको छैन। अब यहाँ भोल्युमको एभरेज हेर्नुहुन्छ भने भोल्युमको एभरेज चाहिँ एभरेज लाइनभन्दा तल छ। आज त झन् 4 अर्ब पनि पुगेन, 3.75 अर्ब भएको छ।
3.7 बिलियनको मात्रै भोल्युम आएको छ। भनेपछि भोल्युममा एकदमै ड्राइनेसै छ अहिले हैन, एग्रेसिभ भोल्युम चाहिँ आएको छैन। मैले हिजो नि के भनेको थिएँ भन्दा यो माथि नै सस्टेन हुनका लागि के हुनु पर्यो, 5 अर्बभन्दा माथिको भोल्युम आउनु पर्थ्यो। त्यो भोल्युम आइदिएको भए राम्रो हुन्थ्यो, तर त्यो भोल्युम चाहिँ आउन सकेन। सम्भवतः अब यो फेस्टिभल एउटा चाडको दिन भएको कारणले पनि हुनसक्छ र भोलिबाट चाहिँ आशा गरौँ त्यो चाहिँ हुन सक्ने सम्भावना चाहिँ एउटा मार्केटमा बाँकी नै छ है। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्छु। अब यहाँनिर हेर्नुहुन्छ भने एजिटी छँदैछ, यो डिमान्ड एरिया हो, डिमान्ड एरियालाई ब्रेकडाउन गरेको छैन। अब हामीले यतातिर किनेको साथीहरूले जस्तै यता बाई आयो भनेर तपाईँले किन्नु भएको छ भने पनि तपाईँको स्टप लस भनेको 2530 हो, त्यहाँभन्दा तल नआउँदासम्म तपाईँहरू वेटै गर्ने हो है, वेटै गर्ने हो, किनभने यसले चाहिँ हायर लो नै बनाएको छ भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसले हाई बनाइसकेर हायर लो बनाएर अब हायर हाईको श्रृङ्खलातिर जाने हो होइन। त्यस कारणले गर्दा यो बटम एरिया लगभग 2520-30 को रेन्जलाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी पोजिटिभ नै हुनुपर्छ, यो मार्केटमा पोजिटिभ नै हुनुपर्ने अवस्था देखिन्छ। टेक्निकल रूपमा पनि त्यो कुराहरू चाहिँ देखिन्छ है। त्यस कारणले एक दिनमै सामान्य दुई चार अङ्कको गिरावट आयो उ आयो भनेर हामी आत्तिनु हुँदैन। बढ्दै गर्दा पनि सामान्य सामान्य गिरावटहरू मार्केटमा देखिन सक्छन् र त्यो पनि फेरि बिस्तारै सम्हालिँदै अगाडितिर जान सक्छ। र त्योभन्दा अगाडि एउटा म हाम्रो क्लासको बारेमा थोरै जानकारी पनि म तपाईँहरूलाई दिन्छु। हाम्रो अनलाइन क्लासको बारेमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँहरूले डाइरेक्टली गएर अथवा हाम्रो यही युट्युब च्यानल जुन तपाईँले हेर्नु भएको छ यसको चाहिँ डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो सोसल मिडिया लिङ्कहरू, टिकटक, फेसबुक सबैको लिङ्कहरू त्यहाँ छ, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अथवा मैले अहिले स्क्रिनमा देखाइराखेको छु यो मेरो पर्सनल प्रोफाइल सङ्कल्प ढकाल, तपाईँले फेसबुकमा सर्च गरेर पनि भेटिहाल्नुहुन्छ। त्यहाँ गएर डाइरेक्टली तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा जानकारी लिनको लागि है त। र त्यस पछाडि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो हेरिसके पछाडि अब यो डिमान्ड जोनभन्दा तल नआउँदासम्म हामी पोजिटिभ नै हुनुपर्छ। र अर्को फेरि तपाईँले यहाँ एउटा सपोर्ट लाइन खिच्नुहुन्छ भने जस्तै यहाँबाट तपाईँले सपोर्ट लाइन खिच्नुहुन्छ भने यो सपोर्ट लाइन चाहिँ अब यसरी गएको छ सपोर्ट लाइन हैन। अब यो सपोर्टको ब्रेकडाउन नहुने बेलासम्म हामी पोजिटिभ नै हुनुपर्छ हैन, सकारात्मकै हुनुपर्छ। त्यस्तो केही पनि अरू त्यस्तो मार्केट घट्नुपर्ने ओभरअल कुराहरू केही पनि छैन। अब फेस्टिभलको बेलामा त्यस्तो ठुलो खालको भोल्युम चाहिँ कुनै पनि बेलामा आएको रेकर्ड चाहिँ छैन है। त्यस कारणले अब अरू त्यस्तो एक्स्ट्रा कुराहरू अरू एनालाइसिसहरू गरिराख्नु जरुरी छैन, जुन हामीले पहिला नै गरिसकेका थियौँ त्यो कुराहरू पोजिटिभ नै छ। अब यसैलाई अलि आवरली बेसिसमा तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ, एकचोटि आवरलीमा पनि एकचोटि वाच गर्नु है आवरलीमा। अनि त्यस पछाडि तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबैको म रिप्लाई गर्नेछु, अन्तिमसम्म हेर्नुहोला। भिडियोमा कमेन्ट तपाईँको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। धेरैजना साथीहरू अहिले लाइक गर्न कम हुनुभएको छ, एटलिस्ट पनि 100-200 वटा लाइक चाहिँ तपाईँहरूले पुऱ्याइदिनु होला। त्यो भयो भने हामीलाई थप भिडियोहरू बनाउन पनि तपाईँहरूलाई एउटा खालको चाहिँ मोटिभेसन मिल्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो गर्नुहोला। र नयाँ आउने साथीहरूले पनि सब्सक्राइब थपिनु भएको छैन, तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ अहिले हेरिराख्नु भएको छ भने सब्सक्राइब गरेर आगामी दिनमा यस्तै भिडियोको लागि तपाईँहरू हामीलाई सँग जोडिन सक्नुहुन्छ। अब यहाँ पनि के भएको छ त भन्दा आवरली टाइम फ्रेममा पनि के भएको छ भन्दा यहाँबाट यसले चेन्ज अफ क्यारेक्टर दिन खोज्यो होइन, यहाँबाट अब यसले यहीँबाट फर्केर लगभग यो माथितिर गयो र भोलिको दिनमा चाहिँ 2580लाई तोडेर माथि गइदियो भने चाहिँ त्यो चाहिँ एकदमै बेस्ट हुन्छ आवरली टाइम फ्रेममा पनि होइन। नत्र अहिले ओभरअलमा यहाँनिर हेर्नुहुन्छ भने अहिले यो एरियामा चाहिँ अलिकति साइडवेज खेलेको छ मार्केट होइन। यो एरियामा चाहिँ लगभग 80देखि तल आउँदा 40, 2540 र माथि 2580मा चाहिँ केही साइडवेज खेलेको छ। त्यस कारणले गर्दा तपाईँले यसलाई ब्रेक गरेर तोडेर माथि गयो भने चाहिँ मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, त्यो चाहिँ के हुनसक्छ, पोजिटिभ हुनसक्छ र त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै त्यस पछाडि अलिकति एग्रेसिभ खालको बाई पनि मार्केटमा देखिन सक्छ यदि मार्केटले 2580को रेजिस्टेन्सलाई तोडेर माथितिर गयो भने है। त्यो अनुसार हेर्नुहोला। नेप्से ओभरअलमा अब ठिकठाकै छ। अब एक दुईवटा सेक्टर जुन आज राम्रो पर्फर्मेन्स गरेका छन् त्यो सेक्टरको बारेमा चाहिँ म बताउँछु अनि फर्दर बाँकी कुरा चाहिँ तपाईँहरूको स्टककै बारेमा चाहिँ म बताउँछु है। तपाईँहरू अन्तिमसम्म रहनुहोला र आज जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको छ भोलिको भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू सबैको रिप्लाई आउँछ है। अब यहाँनिर हेर्नुहुन्छ भने आज अलिकति पोजिटिभ भएको सेक्टर एउटा होटल, जुन मैले पहिलाको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ होटलमा मोमेन्टम राम्रो छ है भनेर होइन। त्यस कारणले गर्दा होटललाई चाहिँ हेर्नु पर्यो है।
अब होटलमा हेर्नुहोस्, एकदमै राम्रो ट्रेन्ड देखिरहेछ होइन। एकदमै तपाईँको सेक्टरमा हेर्नुहुन्छ भने त यहाँभन्दा राम्रो सेक्टरै देखिँदैन, एकदम मजाले अप ट्रेन्डमा लागेको छ। यसले चेन्ज अफ क्यारेक्टर दिइसक्यो, हायर हाईको श्रृङ्खलामा छ होइन। राम्रो खालको सेटअप चाहिँ बनेर माथितिर गएको छ। बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डमा पुगेको छ। अब यसले चाहिँ एउटा राम्रो खालको माहौल चाहिँ देखिएको छ होटलमा। अब होटल राम्रो हुनुमा फेरि एउटा कारण तपाईँहरूलाई मैले हिजो पनि बताएँ, होटलमा राम्रो हुनु एउटा मेजर कारण भनेको के छ त भन्दा जुन आइपिओबाट लिस्टेड भएको यो बन्दीपुर केबल कार, यसले सर्किट लगाइरहेको छ, यसले पनि ओभरअल सेक्टरलाई तान्नलाई चाहिँ सहयोग गरेको छ। त्यस पछाडि सिटी पनि बढ्यो, केडिएल र एसएचएल पनि केही बढेको देखिन्छ। र घट्ने स्टकहरू जम्मा तिनवटा मध्ये घट्नेहरू पनि खासै ठुलो गिरावट चाहिँ देखिँदैन। ओएचएल, टिआरएच अलिअलि सामान्य सामान्य केही गिरावट देखिए पनि तर त्यस्तो खालको मेजर गिरावट चाहिँ देखिँदैन। त्यस कारणले होटलमा पनि एउटा खालको चाहिँ चामिङ देखिराखेको छ। सेक्टरमा हेर्नुहुन्छ भने होटल सेक्टर चाहिँ एउटा राम्रो खालको सेटअप बनेको सेक्टर चाहिँ देखिन्छ सेक्टरको एनालाइसिस गर्दाखेरि है। अब त्यस पछाडि अर्को सेक्टर हामीले हेरौँ। अर्को तपाईँले हेर्नुहुन्छ भने अर्को सेक्टरमा हामीले हेर्छौँ भने आज अलिकति ग्रिन देखिएको सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर पनि हो होइन। म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि एकचोटि हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिन्छ है त। म्यानुफ्याक्चरिङमा हेरौँ है त। म्यानुफ्याक्चरिङ, अब म्यानुफ्याक्चरिङमा पनि अहिले यहाँबाट अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग यसले पनि 20 दिनको यामे भन्दा चाहिँ माथि छ होइन। 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ, लगभग 20 र लगभग 200 दिन, 20 र 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि नै छ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा खालको राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिरहेछ, पोजिटिभ खालकै माहौल चाहिँ म्यानुफ्याक्चरिङमा देखिएको छ। तपाईँले अहिले यसरी हेर्नुहुन्छ भने पोजिटिभ खालकै माहौल देखिएको छ। तर मेनुमा अलिकति भोल्युमहरू चाहिँ त्यति राम्रो आइराखेको छैन। हुन त नेप्से ओभरअल नेप्सेमै भोल्युम आएको छैन, यसमा मात्रै आउने भन्ने कुरा त भएन होइन। त्यो कारणले गर्दा पनि तपाईँले हेर्नुहुन्छ भने अब कतिपय जस्तै अहिले यसमा पनि पोजिटिभ हुनुमा एउटा सागर डिस्टिलरी जुन अहिले आइपिओबाट लिस्टेड भएको छ, यसले पनि सर्किट लगाइराखेको छ। त्यस पछाडि आज धेरै पछाडि यो ओएमपिएल पनि राम्रो बढेको छ, अनि बिएनटी बढ्यो, युएनएल बढ्यो, सर्वोत्तम बढ्यो, यिनीहरूमा चाहिँ पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। त्यस कारणले यो सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति पोजिटिभ चाहिँ देखिएको छ तपाईँले सर्ट टर्म ट्रेडको लागि है त। अब म तपाईँहरूको स्टकको बारेमा हेर्छु जुन तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको थियो कमेन्ट। प्रमोदजीले दोर्दी भनेर लेख्नु भएको छ, दोर्दीलाई हेरौँ है त। दोर्दी, अब दोर्दीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि दोर्दीमा अहिले लगभग 261 रेन्जमा छ दोर्दी होइन। एउटा यहाँनिर अलिकति साइडवेज भएर बसिराखेको छ होइन। अब त्यस पछाडि अब यसको तत्कालको रेजिस्टेन्स एरिया भनेको 270 यो एकदमै सर्ट टर्म सेलिङ टार्गेट है। र तपाईँले स्टप लस लगाउन खोज्नुहुन्छ भने 250 चाहिँ स्टप लस हेर्नु होला। 250 भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो, त्योभन्दा माथि हुँदासम्म वेटै गर्दा राम्रो है। अर्को एसएनएलआई पनि भन्नुभएको छ है। एसएनएलआई हेर्नुहुन्छ भने अहिले 476को रेन्जमा छ एसएनएलआई होइन, 476को रेन्जमा छ एसएनएलआई। यो पनि अहिले यो रेन्जमा अलिकति के बसेको छ भन्दा साइडवेज बसिरहेछ होइन। यो एरियामा चाहिँ साइडवेज खेलिरहेछ होइन, यो एरियामा। त्यस कारणले गर्दा अब यसको तत्कालै यसले ब्रेकआउट दियो भने चाहिँ त्यो चाहिँ पोजिटिभ हुनसक्छ फेरि होइन। लगभग 480लाई ब्रेक दिएर माथि गयो भने चाहिँ अबको टार्गेट भनेको लगभग 520तिरको सर्ट टर्म टार्गेट नै 500 र सेकेन्ड टार्गेट भनेको 520तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसएनएलआईमा है। एकजना साथीले आन्दोलन सकियो भनेर लेख्नु भएको छ। दुर्गा प्रसाईको आन्दोलन असर सकियो हो भन्नुभएको छ, सकिसक्यो, तपाईँले देखिसक्नुभयो, सकिसक्यो होइन। अनि अर्को good evening sir, first like हजुरको भिडियोको प्रतीक्षामा छु सर भन्नुभएको छ, thank you so much sir. यो पटक एचआइडिसिएलपी 220को बाई हो सर 250 कति महिनामा जान्छ होला, प्लिज एनालाइसिस भन्नुभएको छ एचआइडिसिएल पीको है। एचआइडिसिएल पी, अब तपाईँले एचआइडिसिएल पी तपाईँको 220को बाई छ भने तपाईँले के गर्नुहोस् त भन्दा अझै अलिकति केही सक्नुहुन्छ भने यो रेन्जमा एभरेज आउट गर्दा पनि हुन्छ है। अहिले 180-83को रेन्जमा छ होइन, 250को तपाईँले टार्गेट भन्नुभएको छ, त्यो नपुग्ने होइन, पुग्न सक्छ, तर तपाईँले आफ्नो अझ डब्लुएसिसीलाई चाहिँ घटाउनु भयो भने अझ बेटर हुनसक्छ है। त्यस कारणले गर्दा यो रेन्जमा तपाईँले अब तपाईँ इच्छुक हुनुहुन्छ भने यो रेन्जमा केही न केही एभरेज आउटको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है एचआइडिसिएल पीको लागि। र सर्ट टर्म सेलिङ टार्गेट तपाईँले 200 र त्यस पछाडिको टार्गेट भनेको 220को अहिले तत्कालको लागि टार्गेट राख्न सक्नुहुन्छ है। प्रमोदजीले एलएसएल पनि भन्नुभएको छ है, एलएसएल। अब एलएसएलमा पनि अहिले अलिकति लक्ष्मी सनराइजमा पनि अलिकति मोमेन्टम केही देखिन खोजिराखेको छ, यसको लाभांशले पनि हुनसक्छ, 230को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको लगभग 235 र त्यस पछाडिको टार्गेट भनेको 240सम्म राख्न सकिएला अहिलेलाई है। सर्ट टर्म सेलिङ टार्गेट भनेको धेरै माथिको भन्दा पनि त्योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सुशील पण्डितजीले जेबिएलबीको डिटेल भनिदिनु भन्नुभएको छ, जेबिएलबीको है, जेबिएलबी है, जीवन विकास लघु वित्तको है। अब जीवन विकासमा पनि आज अहिले राम्रै खालको माहौल आएको छ। अब यसको लाभांशको बेला पनि आउँदैछ। लगभग अब यहाँबाट बढ्दै जाने हो भने यो लगभग 1520सम्मको टार्गेट चाहिँ तपाईँले जीवन विकास लघु वित्तमा राख्न सक्नुहुन्छ है। 1520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सुनिल डङ्गोलजीले एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गरिदिनुहोस् है। अब एसकेबिबिएलमा अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ होइन। अहिले हेर्नुहुन्छ भने कतिमा छ, 856को रेन्जमा छ, घट्दो क्रममै देखिएको छ। अब यसको तत्कालको हामीले हेर्नै पर्ने सपोर्ट एरिया हो, सपोर्ट भनेको 825मा छ र बढ्दै गयो भने सेलिङ टार्गेट पहिलो रेजिस्टेन्स भनेको 870 र त्यस पछाडिको टार्गेट भनेको 900सम्मको राख्न सकिन्छ है। मनोज केसीजीले बजार सुधार हुँदै आएको हो सर भन्नुभएको छ। अभियसली अलिकति सुधार हुने सङ्केत चाहिँ देखिएको छ। अब सबै कुराहरू मार्केटलाई पोजिटिभ हुँदै जाँदा बजार पक्कै पनि सुधार हुने हामी आशा चाहिँ गर्न सक्छौँ है। दोर्दीको भनिदिनु सर भन्नुभएको छ, दोर्दीको है त, ORDI दोर्दी खोला। दोर्दीको अघि मैले भनिसकेको स्टक रहेछ, ठिक छ। तमोर अबको सेल टार्गेट भन्नुभएको छ, तमोर हेरौँ है त। अब तमोर अहिले कतिमा छ, 469को रेन्जमा छ तमोर होइन, 469को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने तमोरको टार्गेट भनेको 490, फर्स्ट रेजिस्टेन्स एरिया पहिलो टार्गेट भनेको 490 र त्यस पछाडिको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। प्योरको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, प्योर इनर्जी। अब प्योर इनर्जी आज राम्रो बढेर गएको छ होइन, धेरै समय यहाँनिर एकुमुलेट भयो, आज अलिकति एकुमुलेटलाई ब्रेकआउट दिएको छ। अब पहिलो रेजिस्टेन्स भनेको त 850 नै हो यसको प्योरको है, फर्स्ट रेजिस्टेन्स एरिया 850 हो। अनि त्यस पछाडिको टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको बल्ल 950तिरको चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एकदमै सर्ट टर्मको लागि हो भने त भर्खर ब्रेकआउट दिएको छ, 850 यसको पहिलो रेजिस्टेन्स नै हो। अनि सेकेन्ड भनेको लगभग 900को टार्गेट चाहिँ तपाईँले प्योर इनर्जीमा राख्न सक्नुहुन्छ है। ओके, अर्को साथीले लेख्नुभएको छ EHPL डोल्टी एनालाइसिस भन्नुभएको छ। EHPL हेरौँ है त, EHPL तपाईँहरूले एउटा स्टक एउटा कमेन्टमा एउटा स्टक लेख्नुहोस्, त्यो भयो भने सजिलो हुन्छ है। अब EHPLमा अहिले के छ, डाउनवर्डमै छ, लोवर हाई लोवर लो बनाइराखेको छ होइन, तपाईँले देखिराख्नु भएको छ। अलि ट्रेन्ड चाहिँ यसमा के देखिएको छ भन्दा डाउन ट्रेन्डै देखिएको छ। अहिले 423को रेन्जमा छ आज होइन। अझै यो घटेर आयो भने यसको सपोर्ट एरिया भनेको त 400को रेन्ज हो है, अलमोस्ट 400को रेन्ज चाहिँ यसको सपोर्ट हो। अहिले तत्कालमा चाहिँ यसमा अलिकति डाउनवर्ड देखिएको छ ट्रेन्ड, नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो। अलिअलि बढ्छ भने त्यसलाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा EHPLमा राख्न सकिन्छ है, त्यो अनुसार चाहिँ हेर्नु होला। MDB by गर्नुहुन्छ भन्नुभएको छ, MDB है, एमडिबी, अब एमडिबीले पनि लगभग हायर लो त बनाएको हो होइन, सेटअप चाहिँ ठिकै छ एमडिबीको पनि। तपाईँले बाई गर्नुहुन्छ भने स्टप लस राखेर तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ यतिको रेन्जमा होइन, खासै डराउनु पर्ने जोन छैन। टार्गेट भनेको तपाईँको अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको लगभग 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ फर्स्टमा है। एसएफसिएलको बारेमा भनिदिनु त सर, 510मा किनेको भन्नुभएको छ। अब एसएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा एसएफसिएलमा डाउन ट्रेन्ड छ। तपाईँले अब कति भन्नुभयो, 510 भनेपछि निकै माथि नै किन्नु भएको, तपाईँहरूलाई थाहा छ कि छैन, यो पनि मर्जरमा जाँदैछ होइन। यस्तो कुराहरू तपाईँहरूलाई थाहा हुनु पऱ्यो कि, त्यस कारणले त तपाईँहरू रेगुलर भिडियोहरू हेर्नुहोस्। हामीले भिडियोको थ्रुबाट तपाईँहरूलाई यहाँ भिडियो बनाउँदा पनि भनिरहेका हुन्छौँ कुनै स्टकको बारेमा त्यस्तो न्युजहरू छ भने। अब एसएफसिएल पहिलेबाट अब यो मर्जमा पोखरा फाइनेन्ससँग मर्जर हुँदैछ, त्यो कारणले यसको डाउनवार्डतिर छ यसको ट्रेन्ड होइन। त्यसकारण अलिअलि बढ्छ भने तपाईँले बेचेर एउटा स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। तर पनि यो फेरि तपाईँहरूलाई यो बाहिर सेलको लागि रेकमेन्ड भिडियो चाहिँ होइन, तर देखिएको कुरा चाहिँ तपाईँहरूलाई त्यो गर्दा ठिक हुन्छ कि भन्ने एउटा सम्भावना चाहिँ बताएको है। बजार बुम बुम हुन्छ है साथीहरू भन्नुभएको छ एकजना साथीले। एमएनबिबिएलको टार्गेट सर भन्नुभएको छ, एमएनबिबिएल मुक्तिनाथको है। अब मुक्तिनाथको पनि अहिले निकै सपोर्ट एरियामा छ, अहिले 348को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने लगभग 380तिरको टार्गेट चाहिँ राख्न सकिन्छ मुक्तिनाथलाई। सर्ट टर्म सेलिङ टार्गेट भनेको 380तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को साथीले सिएचएल भन्नुभएको छ है, सिएचएल हेरौँ है त। अब सिएचएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 354को रेन्जमा छ सिएचएल होइन, 354को रेन्जमा छ। अब भेरी सर्ट टर्मको लागि टार्गेट हेर्नुहुन्छ भने 260 हो र त्यस पछाडिको टार्गेट अलमोस्ट अब यो अलिकति ब्रेकआउटै दिएर गयो भने 275सम्मको टार्गेट चाहिँ तपाईँले सिएचएलमा राख्न सक्नुहुन्छ। र तपाईँको स्टप लस पोइन्ट हेर्नुहुन्छ भने सिएचएलको 240लाई एउटा स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो होला है। सर युएसएचइसी बाई गर्ने बेला आएको कि नै हेरिदिनु भन्नुभएको छ ध्रुवजीले। युएसएचइसी है, युएसएचइसी। अब युएसएचइसी अहिले हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ राम्रै छ होइन, बाई गर्ने हो भने पनि तपाईँले स्टप लस लगभग 400तिर स्टप लस राखेर बाई गर्नुहुन्छ भने ठिकै छ। यो रेन्जमा लगभग 500सम्मको फर्स्ट टार्गेट र 530को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि हायर हाईकै ट्रेन्ड देखिया छ, अलमोस्ट पोजिटिभ जोनमै देखिन्छ है। सर नमस्कार, एमएचएल कस्तो कम्पनी हो, यसलाई बाई गर्दा 2-4 महिना राख्दा हुन्छ भन्नुभएको छ। एमएचएल हेरौँ है त, एमएचएल। अब एमएचएल पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, एमएचएलमा पनि अहिले 480को जोनमा छ एमएचएल होइन। अब कम्पनीकै कुरा गर्नुहुन्छ भने ठिकै हो, त्यस्तो एकदमै राम्रो फन्डामेन्टल पनि होइन, नराम्रो पनि होइन, अलमोस्ट ठिकठाकै कम्पनी हो, 480को जोनमा छ। अब अहिले यसमा नि एउटा सप्लाई छ, अलिअलि बढ्छ भने तपाईँले बेच्ने अवसर लगभग 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। नयाँ किन्नलाई अझै केही वेट गर्दा राम्रो हुन्छ है। प्रधानजीले नमस्कार भन्नुभएको छ, thank you so much. अर्को साथीले सोना र एमडिबी कुन बेस्ट होला भन्नुभएको छ, सोना है। अब सोना र एमडिबी भन्नुभएको छ, अब यो दुईवटा फरक सेक्टर हुन् होइन। सोना भनेको एउटा म्यानुफ्याक्चरिङ सेक्टर भयो, अब अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क भयो होइन। यिनीहरूलाई कम्पेयर गर्नु त मिल्दैन। अब अहिले ट्रेन्डको हिसाबले र अलिकति रिस्क कमको हिसाबले चाहिँ तपाईँलाई सोना अलिकति बेस्ट हुनसक्छ, जुन 418को रेन्जमा छ अहिले। अबको टार्गेट 440 र सेकेन्ड टार्गेट भनेको चाहिँ 465तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है सोनामा है। सर नमस्कार, यो बिएचएलको राइट सेयर अब आउने हो कि कसो हो सर भन्नुभएको छ। अबै आउने हो, तर टाइम लाग्न सक्छ है। यो अलरेडी अहिले डाउनवार्डतिरै छ होइन, डाउन ट्रेन्डमै छ, निकै लो प्राइसतिर छ, निकै लो प्राइसतिर छ। त्यो कारणले गर्दाखेरि चाहिँ बिएचएललाई अहिले चाहिँ तपाईँहरूले किनेर पालिराख्नुभन्दा बरु अलिकति सर्ट टर्ममा अलिकति मोमेन्टम आएको सेक्टरतिर सिफ्ट गर्दा पनि बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। जय होस् गुरु हजुरको भन्नुभएको छ राजेन्द्र घिमिजीले, thank you so much. Kesari ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. अर्को साथीले एमडिबी भन्नुभएको छ, एमडिबीलाई पनि हेरौँ, मितेरी डेभलपमेन्ट ब्याङ्कलाई। अब एमडिबीमा मैले भनिहालेँ लगभग अहिले कतिमा छ, 564को रेन्जमा छ। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ तपाईँले एमडिबीमा राख्न सक्नुहुन्छ है। अर्को सम्पदा भन्नुभएको छ, सम्पदालाई पनि हेरौँ है त। अनि त्यस पछाडि अरू साथीहरूले पनि तपाईँहरूले कुनै पनि कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट गरिहाल्नु होला है। आज पनि सम्पदामा एकदम अप एन्ड डाउन चाहिँ निकै भएको रहेछ होइन। अब अहिले कतिमा छ, लगभग एकदमै लोएस्ट बटम एरियामै छ अहिले, 889को रेन्जमा छ होइन, एकदमै बटम एरियामा छ। तपाईँले अलिअलि एकुमुलेसन गर्ने, एभरेज आउट गर्ने हो भने यो रेन्जमा चाहिँ राम्रै हुनसक्छ है, ठिकै छ जोन चाहिँ है। अर्को लेख्नु भएको छ साथीहरूले एसडिएल भन्नुभएको छ है, एसडिएललाई पनि हेरौँ है त। अब एसडिएल अहिले हेर्नुहुन्छ भने 1108को रेन्जमा छ, निकै लो प्राइसमा छ होइन, लगभग एकदमै निकै लो प्राइसतिर चाहिँ एसडिएल रहेको छ अहिले है। त्यस कारणले गर्दा अलिअलि long term, mid term, long टर्मको लागि अलिअलि लिएर राख्ने हो भने यो रेन्ज चाहिँ राम्रै हो। 1100को जोन भनेको तपाईँहरूले लगभग एकदमै राम्रो जोनमा चाहिँ तपाईँहरूले यो पाउनुहुन्छ है। यसरी अब ओभरअलमा मार्केटको कुराहरू हामीले गऱ्यौँ होइन। ओभरअलमा अब सबै कुराहरू ठिकठाकै छ। आज अलिकति भोल्युम कमले पनि मार्केट बढ्नलाई सहयोग गर्न सकेन, तर ओभरअलमा मार्केट ठिकठाकै छ, पोजिटिभ नै छ अहिलेसम्मको लागि। अब तपाईँ पनि यो बेलामा हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने फेरि पनि मैले तपाईँहरूलाई एकचोटि रिक्वेस्ट गरेँ, तपाईँहरू जो जो हुनुहुन्छ स्वदेश विदेश जहाँ हुनुहुन्छ केही कुराहरू सिकेर लगानी गर्छु है म भन्ने सोचिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले यो मेरो पर्सनल फेसबुक प्रोफाइलमा गएर तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। केही इन्फर्मेसनको लागि तपाईँहरूले डिटेलमा म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे जुमबाट हुने गर्छ र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ, जहाँनिर हामी के कसो गर्ने, कसरी किन्ने, हामी ग्रुपिङमा त्यो कुराहरू पनि छलफल गर्छौँ। धन्यवाद।